नमस्कार।
नमस्कार, म जयकुमार झा, महेन्द्र ज्योति माध्यमिक विद्यालय प्रधानाध्यापकको भूमिकामा छु।
हजुर।
विगत वर्षमा भर्ना अभियानमा घर दैलो कार्यक्रममा गाउँ गाउँमा जाँदा अभिभावकहरूको माग, हाम्रो बच्चा गाडी चढेर अन्तै जान्छ, तपाईँहरूकोमा गाडीको यातायातको सुविधा छैन, त्यसैले गाडीको व्यवस्था गर्नु पर्यो अनि हामी तपाईँहरूको विद्यालयमा आउँछौँ। अभिभावकको माग अनुसार शैक्षिक सत्र 2083 को लागि हामीले विद्यार्थीहरू ओसार पसार गर्न, विद्यार्थीहरूलाई विद्यालयसम्म आउन, विद्यालयबाट घर पुर्याउनको लागि गाडीको व्यवस्था गरेका छौँ। गाडी व्यवस्था गरे बापत विद्यार्थीहरूले अभिभावकहरूले लाग्ने खर्च बेहोर्नुहुन्छ र उहाँहरूले माग गरे अनुसार हामीले गाडीको व्यवस्थापन गरेका छौँ र शैक्षिक सत्र 83 भरि गाडीको व्यवस्थापन गर्न बिर्तामोड वार्ड नम्बर 10 वार्ड अध्यक्ष श्री दुर्योधन गुरुङज्यूले अत्यन्त साहसिलो काम गर्नुभएको छ। उहाँले हामीलाई साहस दिनुभएको छ। बिर्तामोड नगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत सागर सर, शिक्षा अधिकृत तिलचन सर, उहाँहरूले हिम्मत दिनुभयो, साथ दिनुभयो, हौसला बढाउनुभयो, गाडीको व्यवस्थापन गर्नुहोस्, हामी छौँ, तपाईँहरू विद्यार्थी ल्याउनुहोस्, विद्यालयको गुणस्तर बढाउनुहोस्, हामी छौँ भन्नुभएको छ र हामी लागि परेका छौँ।
विद्यालयको बस व्यवस्थापनमा चाहिँ स्रोत निजी क्षेत्रबाट विद्यालयको बाटै हुने हो कि सहयोग अन्यत्रबाट प्राप्त भएको छ?
यो सहयोग चाहिँ कहीँबाट प्राप्त भएको छैन। पहिला गाडी व्यवस्थापन हामीले गऱ्यौँ र अहिले 3 महिनाको लागि हामीले करारमा गाडी ल्याएको छ र फेरि थप 3 महिना हुन्छ र त्यसरी फेरि 6 महिना थप हुन्छ।
हजुर।
यो शैक्षिक सत्र 83 भरिको लागि एक वर्षको लागि गाडी चाहिँ हामीले करार सेवामा ल्याएको छौँ। आन्तरिक स्रोतबाटै परिचालन हुन्छ। यसमा सम्बन्धित पक्षहरू धेरै छन्। दाताहरूको नाम चाहिँ म विद्यालयको पेजमा क्रमशः खुलाउँदै जान्छु।
हजुर।
उहाँहरूले सहयोग गर्नुहुन्छ, अभिभावकज्यूहरूले सहयोग गर्नुहुन्छ।
वार्षिक रूपमा अहिले तत्काललाई कस्तो सम्झौता गर्नुभएको छ?
महिनाको 1 लाख रुपियाँ हामीले तिर्ने गरी सम्झौता गरेका छौँ बसवालालाई।
बस बस साहुलाई
हजुर,
विद्यार्थीमा चाहिँ कसरी अहिले तत्काललाई एउटाले चाहिँ यो व्यवस्थापनमा सहजता होला?
त
जस्तो विद्या माग त धेरै नै होला होइन?
विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार हुनेछ
विद्यार्थीको आवश्यकता प्राथमिकता हेरेर चाहिँ
र क्षमता हेरेर, अभिभावकको क्षमता हेरेर मात्रै हाम्रो।
अहिले तत्काललाई चाहिँ कुन रूपमा कसरी सञ्चालन गर्ने भन्ने चाहिँ
अनि त्यसको लागि विद्यालय व्यवस्थापन समितिले जे निर्णय गर्छ त्यही सोही हुन्छ।
निर्णयपछि हुन्छ। अहिले तत्काललाई बस
अभिभावकसँग पनि परामर्श हुन्छ, गराउनेछ।
कसरी कति लाग्ने भाडा विद्यार्थीलाई होइन, कहाँबाट चढ्दा कति लाग्ने त्यो कुराहरू चाहिँ पछि बैठकपछि निर्णय हुन्छ।
हजुर हजुर,
नमस्कार।
हजुर नमस्कार।
महेन्द्र ज्योति माध्यमिक विद्यालय बिर्तामोड 10 सैनिक बजार होइन को चाहिँ यहाँ विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, मेरो श्री प्रसाद शिवाकोटी।
हजुरको शुभ नाम? शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
उहाँलाई मैले प्रश्न गरेँ है। कस्तो यसबाट के प्रभाव पर्छ जस्तो यहाँलाई लागेको छ विद्यार्थीहरूमा?
हाम्रो हेड सरले भने जस्तै गत साल हामी भर्ना अभियानमा जाँदै गर्दा जो कुरा भन्नुभयो त्यही अनुरूप हामीले उहाँहरूको जनभावना बुझेर जनभावना अनुसार हामीले पनि एउटा गाडी आवश्यक रहेछ भन्ने नै महसुस गरेर हामीले
यो व्यवस्थापन गर्यो।
यो व्यवस्थापन गऱ्यौँ र दाताहरूसँग पहिला पनि कुरा नगरेको होइन, कुरा गरिया छ, अन्यत्र पनि कुरा गरिया छ, तर यो चाहिँ छुट्टै हाम्रो हेड सरकै पहलमा, यो तुरुन्तै चाहिँ हेड सरकै पहलमा हाम्रो वडा अध्यक्षज्यूले अलिकति हिम्मत दिनुभयो। अब नगरबाट पनि अघि हेड सरले भनिसक्नुभयो र यो बहुपक्षीय सहयोगकै अपेक्षा हामीले गरेर हामी भोलि प्रत्येक अभिभावकसँग हामी गाडी लिएर घर घरमा गएर उहाँहरूसँग पनि हाम्रा भन्ने कुरा यिनै हुन्। हामी उहाँहरूको तपाईँहरूको माग गाडीकै कुरा भन्ने थियो, 25-26वटा 28-30वटा गाडी अरू गुडेर बच्चा लिएर जान्छ। हामीले चाहिँ यहाँ अब हामी नानी सानो नानीहरू हेर्न पनि हामीलाई गाह्रो हुन्छ पनि कतिपयको कुरा त्यो थियो। अब त्यसको लागि ड्युटी यो विद्यालयले गर्ने गरी सबैको बालबच्चादेखि लिएर ठुलोसम्म नै हामीले आश गरेर यो गाडीको व्यवस्था गरेका हौँ। अभिभावकलाई चाहिँ मेरो सन्देश के छ भने अब म लगायत सबै हाम्रो 10 नम्बरवासी र बाहिरबाट आउने विद्यार्थीहरूको लागि पनि हाम्रो विद्यालयले पठन पाठनको हकमा कुनै पनि यो विषय यहाँनिर भएन भन्ने किसिमको कुनै कम्प्लेन आउन नदिने गरी एउटा के अरे अभिभावक सङ्घको अध्यक्षको नाताले पनि मैले यहाँ भन्नैपर्छ। र यहाँ हाम्रो अत्यन्त एक्सपर्ट गुरुहरू हुनुहुन्छ, मात्र यहाँ अलिकति टाइम टेबल अलिकति नमिलेर, तारतम्य नमिलेर अलिकति तलमाथि घटाबढी के भएको जस्तो यहाँ हामीले देख्यौँ। तर आइन्दा यस्तो कुनै कसुर यहाँ नहुने गरी जस्तो बोर्डिङ स्टाइलकै पठन पाठन यहाँ हामी गराउनेछौँ भन्ने वचनबद्धता गर्दै प्रत्येक अभिभावकसँग हामी यही कुरा लेख्छौँ र मेरो सन्देश पनि यही हुनेछ।
हामीले यो प्रतिबद्धता जाहेर गरेछ, हामीले बोर्डिङ सरहको क्वालिटी चाहिँ गुणस्तर दिन्छौँ, दिनेछौँ भनेर प्रतिबद्धता जनाएको छ।
हजुर हजुर
अभिभावकलाई हामीले भनेको छौँ, हामीलाई बच्चा दिनुहोस्, हामी शिक्षा दिन्छौँ, हामी तपाईँहरूको अभिलाषा पुरा गर्छौँ, माग पुरा गर्छौँ।
त्यसै अनुरूप काम गर्नुहुन्छ।
धन्यवाद। हजुर, धन्यवाद।
हवस्, ल धन्यवाद।